गृहमन्त्री रामबहादुर थापा बादलले जिल्ला प्रशासन कार्यालयबाट दर्ता हुँदै आएका यातायात व्यवसायी सङ्घ समितिहरूको नवीकरण नगर्न प्रस्ताव मन्त्री परिषदमा लगेका छन्। मन्त्री बादलले लगेको प्रस्ताव मंगलबारको मन्त्री परिषद बैठकबाट पारित भएमा यातायात समितिहरू दर्ता प्रक्रिया रोकिनेछ। यातायातमा व्यापक सिन्डिकेटको जरा उखेल्ने भन्दै गृहमन्त्री बादलले बैठकमा अबदेखि यातायात समितिहरूको नवीकरण नगर्ने गरी प्रस्ताव लगेका हुन्। 2071 सालमा पनि सार्वजनिक यातायात व्यवसायी समितिहरू निजी समूहको कब्जामा परेको भन्दै सरकारले 11 महिना समितिहरूको नवीकरण रोकेको थियो। व्यवसायीहरू आन्दोलनमा उत्रिएपछि तत्कालीन गृहमन्त्री शक्तिबहादुर बस्नेतले त्यसलाई खुलाएका थिए। उनलाई सिन्डिकेटको संरक्षण गरेको आरोप लागेको छ। देशभर रुट पर्मिट खुला गरेको भन्दै यातायात व्यवसायीले आन्दोलन घोषणा गरेका छन्। सरकारका विरुद्ध घुँडा टेकाउने भन्दै उनीहरूले यातायात हडतालदेखि नेपाल बन्दसम्म गर्ने चेतावनी दिएका छन्। सरकारले भने सिन्डिकेटधारी यातायात समिति विरुद्ध अझै कठोर कदम चाल्ने सङ्केत देखाएको छ।